सांस्कृतिक टोली जो आयोजक टोली छ, यहाँहरूलाई आफ्ना प्रस्तुतिहरू छोट्याइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समय अभावका कारणले यति लामो प्रस्तुतिहरू दिनभरि गरिरहन सबैले समयले दिँदैन। तसर्थ म आयोजक मित्रहरूलाई यो प्रस्तुतिहरूलाई अलिक संक्षिप्त रूपमा प्रस्तुति गर्ने मेसो मिलाइदिनका लागि हार्दिक अनुरोध गर्दै अबको क्रममा आजको यस विशेष कार्यक्रममा आफ्नो संक्षिप्त शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका लागि म गुलरिया नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री सुरेश गौतमज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु र अघि नै उल्लेख गरिएका देउडा नाचको टोलीलाई तयारी अवस्थामा बस्दिनका लागि समेत म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका उद्घोषक नगरपालिकाका वरिष्ठ शाखा प्रमुख मुकुन्द सर, आजको यस बाल विवाह मुक्त वडा घोषणा कार्यक्रम समारोहका सभा अध्यक्ष यसै वडाका वडा अध्यक्ष टङ्क प्रसाद अधिकारीज्यू र आजका मुख्य आकर्षक यस कार्यक्रमका प्रमुख अतिथि गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवज्यू, त्यसै गरी आजका विशेष अतिथि गुलरिया नगरपालिकाका उपप्रमुख सावित्रा गौतमज्यू, विशेष अतिथि गुलरिया नगरपालिकाका वरिष्ठ प्रमुख प्रशासकीय अधिकृत ओमकार शाहज्यू, त्यसै गरी अतिथि वडा नम्बर 1 का वडा अध्यक्ष जुगराज थारूज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष मनोज यादवज्यू र वडा नम्बर 5 का काबा अध्यक्ष हाम्रो रतन खतराठीज्यू, त्यसै गरी कार्यक्रमका अतिथि प्लान नेपालका सिर्जना बज्राचार्यज्यू, बाँके युनेस्को क्लबका प्रमुख तथा प्रतिनिधिज्यू, दलित महिलाका प्रमुख तथा प्रतिनिधिज्यू र पत्रकार महाशाखाका सम्पूर्ण पत्रकार साथीहरू, प्रेस सल्लाहकार ज्योति गद्दीज्यू, ड्यासमा आसीन कृष्ण शाखाका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न सङ्घ संस्थामा पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस वडाका वडा सदस्यज्यूहरू र यसै वडाका टोलका अध्यक्षज्यूहरू, टोल बडगरज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध यस वडाका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित यसै वडाका सर म्याडमहरू लगायत सम्पूर्ण आमा बुवा तथा दाजुबहिनीप्रति मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 4 तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यो वडाले एउटा महत्त्वपूर्ण भूमिका निभाएको छ, जसका कारण आज यस वडालाई बाल विवाह मुक्त वडा घोषणा गर्न पाएको छ। ताकि यहाँभन्दा 2-4 महिना अगाडि यस वडाले 52% बाल विवाह भइरहेको वडा आज आएर 22%मा बाल विवाह भएर बाल विवाह मुक्त वडा घोषणा गर्ने समारोहमा आज उभिएको छ। आज यसले बाल विवाह मुक्त वडा घोषणा गर्दैछ। बाल विवाह मुक्त वडा घोषणा गर्नु ठुलो कुरा होइन। घोषणा गर्दैमा बाल विवाह मुक्त हुन्छ भन्ने अहिले भर्खरको नाटकले देखाएको कुराहरू फेरि हामीले ल्याउने कुराहरू गर्नु हुँदैन। हामीले पनि यहाँभन्दा अगाडि वडाहरू घोषणा गऱ्यौँ, त्यसका बावजुद पनि हाम्रा अभिभावकहरूले त्यो बाल विवाह गर्न अक्सर दिइरहेको अवस्था छ। भर्खरै हाम्रो बन्तीरामजीले कुरा राखिसक्नु भएको छ। हाम्रो टोल समाजमा सबै अभिभावकहरू यहाँ हुनुहुन्न, त्यसका कारणले बच्चाहरूलाई विभिन्न प्रलोभनमा पारी बाल विवाह गर्न बाध्य बनाइएको अवस्थाहरू छन्। त्यसलाई कसरी अब हामीले रोक्ने हो भन्ने कुराहरूतिर लाग्न जरुरी छ। सबभन्दा अभिभावक यसमा जागरुक हुनुभयो भने सङ्घ संस्था चाहिने होइन, तर हामीलाई जुन किसिमको सङ्घ संस्थाले जुन बाटो देखाइदियो, जुन हामीले साझेदारी कार्यक्रम गऱ्यौँ, पालिकाले गऱ्यौँ, यसमा प्लान नेपाल जब बाँके युनेस्को क्लब र दलित महिला लगायतका सङ्घ संस्थाहरूले यसमा साझेदारी कार्यक्रमहरू गरेर हामीले उजागर मात्रै गर्न खोजेको हो। अब यसलाई कार्यान्वयन गर्ने तपाईँहरूले हो। मबाट बाल विवाह मुक्त गऱ्यौँ भने पक्कै पनि हाम्रो वडा बाल विवाह मुक्त हुन्छ। त्यसकारणले यसमा सबैभन्दा अहम भूमिका हामी छ। अभिभावकहरूले हाम्रो बच्चा कहाँ गइरहेको छ, जस्तो 6 घन्टा तपाईँको बच्चा स्कुलमा जान्छ भने त्यसपछिको समय बच्चाले कहाँ बिताइरहेको भन्ने कुराहरू जान्न जरुरी छ। चाहे त्यो बाटोमा हिँड्दै गरेको होस्, चाहे त्यो कुनै जङ्गलमा गइरहेको होस्, चाहे त्यो फिल्म हेर्न गइरहेको होस्, चाहे त्यो कृष्ण सागर घुम्दै गरेको होस्, त्यो अवस्थामा मेरो बच्चाले के गरिरहेको छ भन्ने कुराहरू तपाईँले जानकारी राख्नुभयो भने पक्कै पनि हाम्रो बच्चाहरूले बालविवाह गर्दैन। ताकि विदेशमा किन हुँदैन भने हामी यहाँबाट विदेशमा हाम्रै महिला दिदीबहिनीहरू कुवेत, कतार गएर उहाँहरूले घरमा काम गर्नुहुन्छ, उहाँहरूले बच्चाहरूलाई हेर्दै गर्नुहुन्छ। तर हाम्रो बच्चा, हामीहरू दुई फ्यामिली छौँ, दुइटै हामी जागिरमा जान्छौँ, मेरो बच्चा स्कुलमा जान्छ, त्यसपछि आएर घरमा त्यसले खाजा खान्छ खाँदैन के गर्छ भन्ने कुराहरूले हामीले जबसम्म हेक्का राख्दैनौँ, जबसम्म हामीले त्यसको लेखाजोखा राख्दैनौँ, तबसम्म हामीले यो भुमरीमा परिराख्नु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारणले अब हाम्रो बच्चालाई टाइम दिने, ताकि उसलाई गालीगलौज गर्ने, ताकि उसलाई हामीले घरमा गर्ने क्रियाकलापमा कति कम गर्ने हो, कति राम्रो गर्ने हो कुराहरू भन्ने कुराहरू राम्रो शिक्षा दीक्षा दियौँ भने पक्कै पनि बालविवाह मुक्त हुन्छ होला जस्तो लाग्छ। अब हामीले यहीँबाट आज वडा अध्यक्षज्यूले तपाईँहरूसँगबाट भर्खरै मेसाबाट हस्तान्तरण गरिसक्नु भएको छ, यो वडा मुक्त भयो भनेर, ताकि भोलि हामीले फेरि सुन्न नपरोस्, उपमेयर र हाम्रो टोलीले फेरि गाउँ गाउँमा छापा हान्न नपरोस्। त्यस कारणले यसलाई आजैदेखि अन्त गर्नुहुनेछ भन्ने पूर्ण विश्वास दिँदै बालविवाह मुक्त वडा घोषणा भएको र सफल भएको पनि शुभकामना दिँदै अझ भव्य होस् भन्ने कुराहरू राख्दै आफ्नो कुराहरूलाई यहीँ अन्त गर्छु। हस्त नमस्कार।
धन्यवाद। गुलेरिया नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अबको क्रममा म तयार रहनुभएका देउडा नाच टोलीको लागि अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया यथाशक्य छिटो तयारी अवस्थामा अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। तत्पश्चात 1 नम्बर टोल सङ्घर्ष महिला समूहको नृत्य कार्यक्रम रहेको छ। यहाँहरू समेत तयारी अवस्थामा रहिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अबको क्रममा देउडा नृत्य प्रस्तुति। प्यौकला बम, धनरूपा अधिकारी, जसिला परियार, असला परियार, नर्मदा फडेरा, मन्दवी महतरा, कृपया अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो उता जान्छ मुनाइ भगाउँछन्, उता जान्छ मुसले मात्रै ढोक्यो यति खालो र ऊ हुमाट बस्दै हुँ गयो, हुमाट बस्दै हुँ आयो। मुसले ढोक्यो गरेको।
अर्को बिना शाहीको टिम समेत अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बिना शाहीको टिम समेत यस देउडा नृत्यमा अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उठाउ सासो सारेमा। बालबच्चा लापरवाही गर्ने स्याप काट्यो सारीमा। बाबुआमाको गल्ती, स्याप काट्यो स्याप सारीमा। 10 वर्ष के पहिलो जाने स्याप काट्यो सारीमा।